यदि कुनै बाउआमाका छोराछोरी मरे भने नि ती बाउआमालाई बाचुन्जेल त्यो छोराछोरीको मायाले सताउँछ अरे क्या। बाचुन्जेल मेरो त्यो छोरो यत्रो हुन्थ्यो होला, मेरो त्यो छोरो यस्तो हुन्थ्यो होला, मेरो त्यो छोरो उस्तो हुन्थ्यो होला, मेरो त्यो छोरो कस्तो भयो होला, कहाँ पुग्यो होला। बाचुन्जेल त्यो बितेको छोराको याद ती मातापितालाई बाचुन्जेल आउँछ अरे। तर जुन मातापिता बित्नुहुन्छ नि तब त्यो छोरा छोरीलाई नि जम्मा 13 दिन, धेरैमा भए वर्ष दिन, त्यहाँभन्दा कसैलाई कसैको याद आउँदैन। अनि कसैले के भयो हजुर भन्दा के गर्नु, आमा गइहाल्नुभयो, आमासँग जान सकिएन। कति कठोर शब्द ती छोराहरूको नि, कति कठोर शब्द हो। केही कथन छोराछोरीलाई केही भएर के भयो हजुर यस्तो भनेर कसैले सोधिदियो भने आमाले जान सकिएन भन्छन्, गुवा गुवा रुन्छन्, मेरो बाबु सम्झेर भक्कानिन्छन्। तर आमा बाउ बित्ता नि ती छोराछोरीले कसैले बोलाउन गयो भने के भयो हजुर यस्तो, के गर्नु त, ठाडै के गर्नु त, जान सकिएन, अब भगवानले लगिहाले, जान सकिएन, अब के गर्नु त। 13 दिन त्यही पनि कहाँ त बाउ आमाको याद आउँछ र हजुर। कहिले नुन खान पाइन्छ, कहिले घर जान पाइन्छ, कहिले सुत्न पाइन्छ, कहिले यो भुमरीबाट मुक्त हुन पाइन्छ भनेर सोच्छन् क्या छोराछोरीले। तर बाउआमाले नि छोराछोरी बितिसकेपछि यहाँ घाउ लाग्छ, कहिल्यै निको हुँदैन। बरु बाहिरको घाउ त मलमले निको बनाउँछ, तर भित्रको घाउ केहीले पनि निको बनाउँदैन। भनिन्छ नि आमा बाउको मन ढुङ्गा मुढामाथि, ए छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तो। आमा बाउ बित्ता छोराछोरीलाई कुनै फरक पर्दैन क्या, एउटा बोझै हटो भन्ने सोच्छन्। तर छोराछोरी मरे भने नि जस्तै लुलो लङ्गडो अपाङ्ग किन नहोस्, आमा बाउलाई बाचुन्जेल त्यसको खिल यहाँ गडेर बस्छ। जय आमा।